In Search of Life.
सम्पूर्ण समस्याको समाधान नै समाधि हो। नमन अनि प्रणाम प्रिय मित्र, तपाईँलाई कार्यक्रम इन सर्च अफ लाइफमा गोर्खा एफएम 93 मेगाहर्जको एकमात्र विशिष्ट कार्यक्रम इन सर्च अफ लाइफ, आध्यात्मिक जिज्ञासाको एकमात्र कार्यक्रम रेडियोको जगतमा कार्यक्रम इन सर्च अफ लाइफ। प्रिय मित्र, तपाईँ कुनै पनि सम्प्रदायको, जुनसुकै सम्प्रदायको, जुनसुकै गुरुसँग आबद्ध हुनुहुन्छ र आफ्नो गुरुसँग तपाईँको भेटघाट हुन पाउँदैन, प्रत्यक्ष तपाईँ आफ्नो गुरुसँग रुबरु हुन पाउनुहुन्न र साधनामा केही अप्ठ्याराहरू आइपरे, केही कठिनाइहरू आइपरे, कहाँ सोधौँ कहाँ सोधौँ, कसलाई भनौँ कसलाई पोखौँ भयो भने हामीलाई एकल फोन गर्नुहोस्। र विश्वको कुनै पनि कुनाबाट हामीलाई सुन्न चाहनुहुन्छ भने लगइन गर्नुपर्ने हुन्छ www.gorkhafm.com, www.gorkhafm.com login गर्नुभयो भने विश्वको कुनै पनि कुनाबाट हामीलाई तपाईँ सुन्न सक्नुहुन्छ प्रत्यक्ष। म भन्दै थिएँ, तपाईँ जुनसुकै साधनाको पथमा हुनुहुन्छ, पथ प्रदर्शक हुनुहुन्न, निकट यात्रामा अप्ठ्याराहरू आइपरेका छन् भने हामीलाई एकल फोन गर्नुहोस्। कोही मित्रले फोन गर्नुभएको छ। हेलो,
गुरु नमन गुरु, म पदम।
नमन पदमजी, आज पहिलो कलरको रूपमा पदमजी।
गुरु शुक्रबार कहिले आउला जस्तो हुन्छ।
ओहो, यसो भनिदिँदा पनि हामी एकदमै खुसी हुन्छौँ, उत्प्रेरित हुन्छौँ। पदमजी, आज के छ कुरा तपाईँको?
हजुर, गुरुसँग त खास कुरा अब गुरुकै एउटा चेला बन्ने उद्देश्यले फोन गरिरहेछु, दीक्षित बन्नलाई गुरु।
हजुर, हो, दीक्षित हुनको लागि हामीले अस्ति नाम दीक्षा दिएका थियौँ, त्यो बेलामा छुट्नुभयो।
हजुर गुरु, त्यो सिद्ध त्यस्तै होइन गुरु, मेरो त्यस्तै एउटा मामा हुनुहुन्थ्यो, मामा बित्नु भयो कि।
ओहो, हामी सहानुभूति प्रकट गर्दछौँ मामाप्रति।
हजुर
र एउटा कुरा, नाम दीक्षा लिनुभन्दा अगाडि तपाईँले 2-4 दिन चाहिँ आश्रममा आएर साधना गरेको हुनुपर्छ, यति मात्रै शर्त छ।
हजुर
किनकि कुरो बुझेको हुनु पर्यो, यो के हो यो दीक्षा, अब यो के गर्ने भन्ने कुरा एकै दिनमा बुझाउन गाह्रो हुन्छ, अलिकति बृहत र एकदमै व्यापक कुरा भएको हुँदाखेरि। पदमजी,
हजुर, म भोलि आउँछु गुरुसँग।
एकदम भोलि त मित्र मिलन पनि छ 8 देखि 9 शनिबार, अनि बिहानै 6 बजे साधनामा आउँदाखेरि पनि हुन्छ, 6 बजे नै साधनामा आउनुभयो भने अनि मित्र मिलनसम्म बस्दा पनि भयो।
बिहान बिहानै बिहान। हजुर
शनिबारको दिन तपाईँको लागि हो।
हजुर गुरु, नमन गुरु।
नमन पदमजी, सानो ठिमीबाट असाध्यै हामीलाई प्रेम गर्नुहुन्छ, त्यसकारण जताततै म जहाँ जहाँ प्रोग्रामहरू गर्दछु ती सबै ठाउँमा उहाँले हामीलाई फोनबाट उत्प्रेरित गरिरहनु भएको हुन्छ सानो ठिमीबाट। कोही अर्को मित्र पनि फोनमा हुनुहुन्छ। हेलो, हेलो, नमस्ते, को बोल्नुभयो?
हजुर नमस्ते, म आविष्कार भट्टराई।
के भट्टराई?
आविष्कार।
आविष्कार, इन्भेन्सन,
हजुर हजुर
इन्भेन्सन।
हजुर हजुर।
अनि कहाँबाट आविष्कार?
भैँसेपाटीबाट गुरु।
बेसीपाटीबाट।
हजुर
अनि आज के जिज्ञासा छ आविष्कार?
गुरु, मलाई नि कस्तो भने यो मेरो एम चाहिँ एउटा छ होइन, अनि तर यता ज्योतिषी, अब ज्योतिषी हेराउँदा चाहिँ यो फिल्डमा त्यस्तो साह्रो हुँदैन भनेर भन्नु, अनि मलाई कस्तो कस्तो लाग्यो भने अब त्यो भित्र इच्छा चाहिँ त्यसमा छ होइन, तर त्यो फिल्डमा हुँदैन भन्दा के त्यो ज्योतिषीले त्यो आफ्नो चिना टिपले गरेकोले गर्दा हुन्छ कि हुँदैन, अथवा आफ्नो पुग्न सकिन्छ कि सकिँदैन गुरु, कस्तो के हो?
हजुर, तपाईँको एम के हो भन्न मिल्छ?
I mean चाहिँ सिङ्गर बन्ने हो।
भन्नुहोस् न त, पहिला तपाईँको अब कस्तो छ त्यसमा प्रतिभा क्षमता होइन? अब सिङ्गर बन्नको लागि कस्तो हुन्छ आविष्कार भने, हुन त हाम्रो यो आध्यात्मिक कार्यक्रम हो, आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो, तर अलिकति सान्दर्भिक भएको हुँदाखेरि यसमा म केही कुरा भनौँ।
हजुर।
सिङ्गर हुनको लागि, गायक बन्नको लागि सबभन्दा पहिला जन्मजात तपाईँले लिएर आएको हुनुपर्छ कला, अनि त्यसलाई निखार्ने हो अभ्यासबाट। दोस्रो कुरा अभ्यास। पहिला अलिकति कला नै छैन भने त्यो जतिसुकै अभ्यास गरे पनि त्यो गाह्रो हुन्छ, किन यत्रो प्रतिस्पर्धा छ।
हजुर हजुर
सामान्य एउटा बाथरुम सिङ्गर भएर त अहिलेको कम्पिटिसनमा अगाडि बढ्न धेरै गाह्रो हुन्छ। त्यो आफ्नो रहरको लागि त हुन्छ, तर साँच्चै नै गायक बन्न चाहेको हो भने तपाईँको क्षमता के छ, तपाईँ गाउन कतिको सक्नुहुन्छ, कतिको राम्रो छ, तपाईँ सक्नुहुन्छ भने जसले जेसुकै भन्नुहोस्, भाडमै जाए अर्काको भनाइ, तपाईँ आफ्नो लक्ष्यमा अनवरत लाग्नुहोस्। आविष्कार बुझ्नुभयो?
हजुर हजुर हजुर।
तपाईँ कस्तो गाउनुहुन्छ त्यो त मलाई थाहा भएन। तपाईँ भोलि बिहान 8 बजे म कहाँ आउनुभयो भने तपाईँको गीत सुन्छु म। अहिले त यो प्रोग्राम भएन, यहाँ सुनाउन मिलेन, अर्कै प्रोग्राम भए मिल्थ्यो। यहाँ हामी अर्कै सन्दर्भ र अरू नै विषयवस्तुमा कुराकानी गर्छौँ।
हजुरलाई कहाँ भेट्न सकिन्छ?
हाम्रो मध्य बानेश्वरमा आश्रम छ। तपाईँलाई कन्फ्युजन लाग्यो भने 44 80 395मा फोन गरेर, 44 80 395मा फोन गरेर आउनुहोस्। त्यो चाहिँ अफिस टाइममा गर्नुहोला।
44 80 395,
जुन अहिले मलाई सुन्नुभयो अनि अहिले तुरुन्तै फोन गर्नुहुन्छ, म स्टुडियोमा छु, घरमा फोनको घन्टी बज्छ, त्यसो नगर्नुहोला। 10 अफिस टाइममा फोन गर्नुहोला, 10 देखि 5 हो।
44 80 395।
अनि तपाईँ त्यहाँ आउनुहोस्, तपाईँको सुनौ आवाज, तपाईँको खुबी के हो, तपाईँको क्षमता के हो, अनि त्यो बुझेर म तपाईँलाई सुझाव दिन सक्छु तपाईँ यो बाटोमा अगाडि बढ्ने या नबढ्ने भन्ने कुरा है।
हस्, thank you. हवस्, ओके, बाई।
हुन्छ। आविष्कारको एउटा लक्ष्य थियो, ज्योतिषीहरूले हुँदैन त्यो बाटोमा गएर तिमी पार पाउँदैन भनिदिनु भयो। अब मनोबल अलिक टुट्यो। मैले अलिकति थोरै केही कुराहरू आविष्कारसँग सेयर गरेँ। र हामी यो महिना चाहिँ तपाईँ मानसिक समस्याग्रस्त हुनुहुन्छ भने, हुन त हाम्रो आध्यात्मिक कार्यक्रम हो यो, आध्यात्मिक संस्था हो विश्व जागरण अभियान। मानसिक स्वास्थ्य एउटा मानसिक उपचार गर्ने ठाउँ होइन है मात्रै, यो कुरा त मैले भन्नु नै पर्छ। अघि म अफ एयरमा सिद्धार्थसँग कुरा गर्दै थिएँ। मानसिक समस्या त एउटा पाटो हो, एउटा अङ्ग हो। हामी अध्यात्ममा आत्मबोधतिर लम्किँदै जाँदा मानसिक समस्या आफै टर्छन्, आफै हटेर जान्छन्। अब धेरै व्यक्तिहरूले त विश्व जागरण अभियान भनेको मानसिक अस्पताल हो भन्ने पनि धारणा राखिदिनु भयो। होइन होइन, यो त आध्यात्मिक संस्था हो जसले तपाईँलाई शारीरिक रूपबाट स्वस्थ बनाउँदै, मानसिक रूपबाट स्वस्थ बनाउँदै आत्मबोधतिर लम्किनको लागि प्रेरित गर्छ विश्व जागरण अभियानले। त त्यसको बावजुद पनि हामीले अब धेरै मान्छेहरू शारीरिक रूपबाट अस्वस्थ छन्, मानसिक रूपबाट अस्वस्थ छन्। शारीरिक र मानसिक रूपबाट अस्वस्थ भएपछि आत्मिक यात्रा त असम्भव जस्तै हुन्छ। त्यसकारण पहिला हामी शारीरिक स्वास्थ्य बनाउन चाहन्छौँ, मानसिक रूपबाट स्वास्थ्य बनाउन चाहन्छौँ। त्यसको लागि हामीले सक्रिय साधना सुरु गरेको यो महिनाभरि तपाईँलाई आउँदो सोमबारसम्म हामी सहभागी गर्न सक्छौँ। आउँदो सोमबारसम्म, सोमबारपछि अगाडि चाहिँ हामी सहभागी गराउन सक्दैनौँ। यो एउटा जानकारी मैले गराएँ। र तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै म केही कुराहरू, आध्यात्मिक कुराहरू पनि भन्दैछु। र यहाँ पहिलो व्यावसायिक विश्रामको बेला भएको सङ्केत।
In Search of Life.
आध्यात्मिक जिज्ञासाको यो प्रबल कार्यक्रम इन सर्च अफ लाइफमा पहिलो विश्रान्तिपछि पुनः स्वागत गर्दछु। म स्वामी आनन्द विनोद। केही कुराहरू मैले अघि नै भने, प्रारम्भमा भने, कि यो एउटा रेडियोको जगतको एउटा अद्भुत कार्यक्रम हो। एकमात्र कार्यक्रम भन्न रुचाउँछु म यसलाई, जहाँ आध्यात्मिक साधनाको कुनै पनि समस्या जिज्ञासा उठेको छ, अप्ठ्याराहरू उठेका छन् भने त्यसमा सहयोग गर्ने प्रयास गरिन्छ। कोही मित्र फोनमा हुनुहुन्छ। हेलो,
हेलो गुरुजी प्रणाम।
प्रणाम भरत।
हजुर,
ठ्याक्कै मैले थाहा पाएँ स्वरले। अनि भरत के छ आज?
एउटा जिज्ञासा प्रश्न सोधौँ भनेर।
सोधौँ नसोधौँ, त्यसैको लागि हामी यहाँ छौँ अहिले।
गुरुजी, मैले सुनेको कि अब जस्तो कि आत्मबोध प्राप्त गर्नको लागि चाहिँ होइन, पहिला अब भौतिक सम्पन्नता पनि चाहिन्छ, नत्र भने हुँदैन भनेर मैले कतै सुनेको छु। अनि खास यस्तो यही सत्य हो त भनेर सोध्न लाग्यो।
यही सत्य होइन भरत, होइन, आंशिक सत्य हो यो।
अब कस्तो भने अब
अब यसलाई म अलिकति व्याख्या गरौँ, सुन है त कुरालाई।
हजुर
जुन समाजमा एकदमै भौतिक अभाव छ, बिहान बेलुकाको गर्जो टार्नु धौधौ छ, जुन समाजमा बिहान के खाउँ बेलुका के खाउँ छ भने उसले ध्यान साधना भक्ति योगको बारेमा चिन्तन गर्नु नै सक्दैन, गर्नै पाउँदैन।
हजुर
अनि त्यसकारण पहिलो कुरो हो कि भौतिक रूपबाट सम्पन्न भयो भने आध्यात्मिक यात्रा सहज हुन्छ।
हजुर
यो सही कुरा हो। मैले आंशिक सत्य भने नि त भरत।
हजुर
अनि अब थुप्रै यस्ता सन्त छन्, कबीर यस्ता सन्त हुन् जसले आत्मबोधलाई प्राप्त गर्नुभयो, तर उहाँको आमाको पनि ठेगान थिएन, बुवाको पनि ठेगान थिएन, र एकदम कपडा बुन्ने एउटा गरिब परिवारले पालेको उहाँलाई, असाध्य अभावग्रस्त जिन्दगी, तर आत्मबोधलाई प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर
र त्यस्ता थुप्रै अन्य सन्तहरू छन् जसले अत्यन्त अभावको स्थितिमा आत्मबोधलाई प्राप्त गर्न सके। अझ महामती प्राणनाथ प्रभुले त के भन्नुहुन्छ भने अभावमा नै भावको जन्म हुन सक्छ। दुःखमै पिउजी मिल्सी सुखे मिलान कोही, महामतीको भनाइ हो यो।
हजुर
दुःख र पीडा अभाव छ भने त्यहाँ परमात्माको स्मरण हुन्छ। दुःखमै सुमरण सब करे सुखमै नकरे कोही। दुःखमा चाहिँ मान्छेले परमात्माको स्मरण गर्छ। दुःख प्यारो छ मलाई भन्नुहुन्छ महामती, पीडा प्यारो छ, जसले चाहिँ मेरो मालिकको, मेरो धनीको, मेरो स्वामीको स्मरण गरेर राख्छ। सुखमा त मलाई बिर्साइदिन्छ, मलाई मत्याइदिन्छ, तर दुःख प्यारो छ, अभाव प्यारो छ भनेर सन्तहरू भन्नुहुन्छ। त्यसकारण भरतले जुन कुरेको आत्मबोध प्राप्तिको लागि भौतिक सम्पन्नता अपरिहार्य हो भन्ने जुन प्रश्न छ नि, मैले आंशिक सत्य भने भयो भने सजिलो हुन्छ, तर भौतिक सम्पन्नता हुँदैमा उसले आत्मिक बोध प्राप्त गर्न सक्छ भन्ने कुरा चाहिँ बिल्कुल होइन। आज जो मान्छे अभावमा थिए ऊ अध्यात्ममा लागिरहेको थियो, जब भौतिक सम्पन्नता प्राप्त हुँदै गयो त्यो मान्छे बिग्रिँदै गएको मेरो आँखाले देखाएको छ।
हजुर
त्यस कारण भरत कुरो बुझियो।
हजुर। अनि एउटा कुरा के भने यो श्वास प्रश्वासको त्यो जुन भस्त्रिका जस्तो प्राणायाम गर्दाखेरि चाहिँ नि गुरुजी, मेरो यो दाहिने हातको कान्छी औँलाबाट झमझमाउनु सुरु भएर आउँछ होइन, अनि देब्रे हाततिरबाट पनि त्यस्तै भएर आउँछ।
हो, भुँडीमा, छातीमा, अनुहारमा, घाँटीमा त्यो झमझमाहट फैलिँदै जान्छ।
हजुर
काक्रा कुक्रुक पार्छ त्यो झमझमाहटले। त्यो राम्रो हो, त्यो नराम्रो भएको होइन।
हजुर हजुर
आज म त्यसैको बारेमा केही चर्चा परिचर्चा गर्छु, समयले भ्यायो भने यिनै कुराको बारेमा चर्चा परिचर्चा गर्छु। म के को बारेमा चर्चा गरौँ भनेर अलमल गरिरहेको थिएँ। यो त स्वतःस्फूर्त कार्यक्रम हो, तर भरतले मलाई थिम दिनुभयो। भरतलाई धन्यवाद है भरत।
हजुर हस् गुरुजी प्रणाम।
हुन्छ ल, प्रणाम प्रणाम प्रणाम।
हस्।
भरत हुनुहुन्थ्यो एकदमै आध्यात्मिक, सानै उमेरमा आध्यात्मिक जिज्ञासा छ, कृष्ण प्रणामी सम्प्रदायमा आबद्ध हुनुहुन्छ र आश्रममा पनि आइरहनुहुन्छ। र आज विद्यार्थीहरू धेरै धेरै विद्यार्थीहरू आध्यात्मिक जिज्ञासाका कार्यक्रमहरू सुन्ने गर्दछन्। त्यो मलाई अचम्म लाग्छ। सरिता चौलागाईको याद आउँदैछ मलाई, भरत भए र थुप्रै होमनाथ बराल, थुप्रै व्यक्तिहरू जुन म युवा नै भन्छु, 50 वर्षको आसपासमा भए पनि चेतनाले युवा। कोही मित्र हुनुहुन्छ फोनमा फेरि। हेलो,
हेलो,
हजुर, को बोल्नुभयो?
म विष्णु।
विष्णु, कहाँबाट विष्णु?
म किर्तिपुरबाट।
किर्तिपुरबाट। अनि विष्णुको रेडियो नजिकै घन्क्यो जस्तो छ हो, अलिकति पर राख्ने हो कि अथवा के गर्ने हो?
हजुर।
के भने इको आइरहेछ। ल भनौँ अब विष्णुको के थियो आज कुरा,
आज मेरो एउटा जिज्ञासा छ।
भन्नुहोस् न,
हेलो।
भन्नुहोस् न, तपाईँको जिज्ञासा राख्नुहोस्।
ए, यस्तो मेरो सपनामा म जहिले पनि ओह्रालो जान्छु होइन, अनि यस्तोमा विश्वास गर्नुहुन्छ कि हुँदैन भनेर त्यो क्वेसनको लागि।
सपना त सपना हो आखिर। विष्णु, कति वर्षको हुनुहुन्छ तपाईँ?
हजुर। म 25।
25 वर्षको हुनुहुन्छ। विद्यार्थी हो अहिले, विवाहित अविवाहित के हुनुहुन्छ?
अविवाहित।
विष्णु, जसरी हामी चेतन मनमा सजग भएको अवस्थामा विचारहरू गर्छौँ, त्यसै गरी सुतेको बेलामा अचेतन मनले पनि विचार गर्छ।
हजुर।
अचेतन मनले गरेको विचार सघन भएर देखिन्छ, कन्सटेन्ट भएर देखिन्छ, त्यसलाई हामी सपना भन्छौँ।
हजुर।
र मेरो अनुभूतिमा मलाई सोधेको हुँदा म के भन्छु भने विष्णु, मेरो यो हचुवामा भने होइन, शास्त्रमा लेखेको छ भनेर भने होइन, मैले आफूले एक्सपेरिमेन्ट गरेर अनुभव गरेर मैले पनि यी सबै कुरामा विश्वास गरेँ।
हजुर।
सपनाका अनेक सपना मात्रै होइन, यी बिरालोले बाटो काट्यो, आँखा भुरभुरायो, आगो भरभरायो, दुनियाँभरका कुराहरू छन् नि त विष्णु। यी सबै कुराहरू मनका खेल हुन्। र मैले सपनामा जुन कुरो नराम्रो भनिएको छ त्यो कुरालाई राम्रो भनेर मानसिक भावना दिन सुरु गरेँ। त्यो सपना देख्दाखेरि राम्रो हुन थाल्यो मलाई। यो मानसिक प्रभाव हो। कुनै समाजमा जुन कुरोलाई नराम्रो भनिएको छ, अर्को समाजमा त्यही कुरोलाई राम्रो भनिएको छ। जहाँ राम्रो भनिएको छ त्यहाँ राम्रो भएको छ त्यो कुरोले, जहाँ नराम्रो भनिएको छ त्यहाँ नराम्रो भएको छ त्यही कुराले। त्यसकारण यो सब मनका कुरा हुन्, मनको भावना हो। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी भन्छ। जसले जस्तो भावना गर्दछ उसले त्यस्तै नै सिद्धिलाई प्राप्त गर्दछ विष्णु। त्यसकारण सपनामा ओह्रालो चढे उकालो चढे यो त मनको कुरा हो यो। त्यसकारण यसमा कुनै सत्यता छैन, कुनै यथार्थता छैन। ढुक्क हुनुहोस्, तपाईँ मेरो अनुभूतिलाई लिनुहुन्छ भने ढुक्क हुनुहोस्।
हजुर।
हुन्छ विष्णु।
हजुर।
किर्तिपुरबाट विष्णु सपनाको कुरा सोध्दै हुनुहुन्थ्यो। यस्तै आध्यात्मिक जिज्ञासा छन्, तपाईँ कुनै साधना गर्दै हुनुहुन्छ भने हामीलाई सोध्नुहोला। अब हामी फेरि ब्रेकतिर जान्छौँ।
In Search of Life.
यो दोस्रो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु। म स्वामी आनन्द विनोद, यो कार्यक्रम in search of life, Gorkha FM 93 megahertz. Hello, नमन को हो?
Hello गुरु नमन, म दिनेश खड्गी बल्खुबाट।
दिनेश।
म अस्ति आश्रममा पनि आएको थिएँ गुरु।
ए ए ए ए अनि अहिले चाहिँ के छ दिनेश कुरो?
अहिले एउटा आध्यात्मिक जिज्ञासा राखौँ भने
एकदम हुन्छ।
मलाई चाहिँ यो आध्यात्मिकसँग एकदम जोड्न मन लाग्छ गुरु, तर परिस्थितिले त्यस्तो अलिकति नमिलिरहेछ।
जस्तै
जस्तै व्यक्तिगत
भन्न मिल्दैन।
परिस्थिति भनौँ, जस्तै कामको सिलसिलामा समयहरू नमिल्ने।
एउटा कुरा नि दिनेश, तपाईँको माध्यम सबैलाई भन्न मन लाग्यो, अध्यात्म र काम अलग चिज नै होइन।
हजुर हजुर
योग कर्मसु कौशलम भन्छ। यो योगले, अध्यात्मले तपाईँको कर्ममा तपाईँलाई कुशलता प्रदान गर्ने हो।
हजुर
त्यो अलग कुरा, यो ध्यान भन्ने कुरा अलग कुरा, अध्यात्म भन्ने कुरा अलग कुरा, अनि काम भन्ने कुरा अलग कुरा भनेर मान्यो भने त्यो गल्ती हुन्छ।
ए हजुर हजुर
तपाईँ जे गर्दै हुनुहुन्छ त्यसलाई टोटल्ली गर्नुहोस्, होसमा गर्नुहोस्, त्यो अध्यात्म बन्दै गयो।
हजुर हजुर, त्यो कोसिस मैले गरिरहेको छु गुरु होइन।
हजुर हजुर
अनि जस्तै कहिले कहिले ध्यान बस्दा जस्तै सामाजिक पनि कुनै परिस्थितिहरू पनि छ, जस्तै यस्तो डिस्टर्बहरू हुने होइन, त्यस्तो समस्याहरू पनि भयो।
हजुर।
ध्यान बस्दा पनि कहिले कहिले यो।
अहिले त मैले तपाईँलाई बुझाउन सक्छु कि सक्दिनँ थाहा छैन।
हजुर
अध्यात्मलाई, साँचो अध्यात्मलाई केहीले पनि बाधा पुर्याउँदैन, केहीले पनि।
हजुर, मैले यो प्रश्न हजुरलाई एकचोटि आश्रममा पनि राखेको थिएँ गुरु।
केहीले। अब जस्तै एउटा सानो प्रसङ्गमा भनौँ कि म कतै शिविर गर्नको लागि गएको थिएँ।
हजुर हजुर
मेरा दुईटा सहयोगी भाइहरू थिए हेटौँडाको गौरीटार भन्ने ठाउँमा।
हजुर हजुर
मलाई एउटा घरको भुइँतलामा सुत्न दिएको थियो। भाइहरू पनि त्यही कोठामा सुत्थे, म खाटमा थिएँ, उनीहरू भुइँमा थिए।
हजुर
अलिकति असहज थियो परिस्थिति। बाहिरपट्टि सारा गाउँको कुकुरहरू जम्मा हुँदा रहेछन् झ्यालमा, रातभरि झगडा गर्दा रहेछन्, त्यो घुकेको घुकै, घुकेको घुकै।
हजुर हजुर ए हजुर
म चाहिँ मस्तसँग सुतेँ, निदाएँ।
हजुर
त्यो दुईटा भाइ चाहिँ टाक्राक टुक्रो बसेछन्। रातको 2 बजी मेरो निन्द्रा खुल्यो र मैले भने के भयो तिमीहरूलाई भन्दा, हेर्नुहोस् न रात सप्पा सारा गाउँका कुकुरहरू यहाँ जम्मा हुँदा रहेछन् र घुक्दा रहेछन्, हामीलाई त सुत्नै सकिएन।
हजुर हजुर
मैले भने म त सुतेँ त, स्वीकार गर न यो कुकुरको भुकाइलाई।
हजुर
तिम्रो सुताइले कुकुरलाई डिस्टर्ब भएको छैन भने कुकुरको भुकाइले तिमीलाई डिस्टर्ब हुनुपर्ने कारण के?
हजुर हजुर हजुर
आत्मसात गर, त्यसलाई सहज स्वीकार गर। भुक्दै गर्छन् भुकुन, स्वीकार भावले पल्ट निन्द्रा आउँछ। नभन्दै एकछिनपछि ती दुई भाइ पनि निदाए। यहाँ मैले भन्न खोजेको कुरो के हो भने विघ्न बाधा, पहिला पहिला म ध्यान गर्दैछु कति हल्ला गरेको, म ध्यान गर्दैछु कति भाँडा बजाएको, केटाकेटी कति कराएको, कति रोएको, यस्ता कुराहरू सुन्नु पर्थ्यो। अहिले त अहिलेको ध्यान, अहिलेको साधना, अहिलेको भक्ति भनेको के हो भने केहीले पनि विघ्न बाधा पुर्याउँदैन।
हजुर
समग्र स्वीकृतिको स्थिति, अनुकूलता प्रतिकूलता, उज्यालो अँध्यारो जेसुकै भए पनि स्वीकार छ। राम्रोको लागि प्रयास छ, परिणाम जे आउँछ त्यसलाई स्वीकार छ। त्यसकारण दिनेश, तपाईँ अध्यात्ममा जोड्नुहोस्, जोडिसक्नुभयो।
हजुर
तपाईँले चाहे पनि नचाहे पनि तपाईँ अध्यात्ममा जोडिसक्नु भएको छ।
हजुर।
कुरो बुझ्नको लागि फोन गर्नु भएको छ।
अनि गुरु एउटा अर्को पनि प्रश्न भनौँ, कहिले कहिले चाहिँ ध्यान गर्ने कोसिस गर्छु गुरु होइन, त्यति।
तपाईँ भन्नुहोस् न। ध्यान गर्ने कोसिस, अब यहाँ ध्यान गर्ने कोसिसमा त ध्यान नै हुँदैन।
ए हजुर गुरु।
प्रयासमा अप्रयास र परम विश्रान्तितिर ओर्लिँदै गयो भने ध्यान हुन्छ।
हजुर
तपाईँले कोसिस गर्न थाल्नुभयो, खोइ त भएन त भनेर श्रम एकदमै झन् गाह्रो हुन्छ। एकदमै विश्रान्ति भावले बताइएको विधिलाई गर्ने हो कोसिस। मैले अब तपाईँको भाषालाई सबैलाई काम लाग्छ भनेर यो कुरो भनेको।
हजुर। अनि त्यति बेला चाहिँ गुरु अवश्य आँखा चिम्लिँदाखेरि यो अगाडिको निधार एकदम झमझमाउने हुन्छ कि।
निधारमा त्यहाँ आज्ञा चक्र भन्छौँ हामी त्यसलाई, थर्ड I अलिकति सक्रिय होला तपाईँको, झमझमाहट हुन्छ भने होस् न त, त्यसलाई साक्षी भावले इन्डिफरेन्ट भएर, तटस्थ भएर, राम्रो नराम्रो नभनिकन, जे कृष्णमूर्तिले चोइसलेस अवेरनेस भन्नुभयो त्यसलाई चोइसलेस अवेरनेसको स्थितिमा त्यसलाई स्वीकार गर्नुहोस् अनि ध्यान गर्दै जानुहोस्।
हजुर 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 हजुर
धेरै जोर जुलुम पनि नगर्नुहोस्, प्रयास पनि नगर्नुहोस्।
हुन्छ
सहज समाधि भली भन्नुहुन्छ कवीरले, सहजतापूर्वक समाधिको आगमन हुन्छ। तपाईँले त्यो कुनै चिज रोपेर त्यसलाई छिटै प्रयास गरेर छिटै फलाउन खोज्नुभयो भने त्यो हुँदैन, त्यसको आफ्नो टाइम छ, त्यो मलजल गरिदिने मात्रै कुरो हो।
त्यो।
त्यस कारण धेरै छिटै प्राप्तिको लागि प्रयास गर्दाखेरि पनि तनाव पैदा हुन्छ, त्यो तनावले चाहिँ ध्यानमा जान दिँदैन दिनेश।
हजुर हस् त गुरु, हस्, धन्यवाद गुरु।
हुन्छ दिनेश, हुन्छ। दिनेशलाई पनि धन्यवाद। दिनेश खड्की बल्खुबाट र अध्यात्ममा जिज्ञासाहरू जन्मिँदै गए युवाहरूमा, यो साह्रै सुन्दर कुरा हो। अब म सधैँ भन्ने गर्दछु कि यो अध्यात्मको लक्ष्य के हो। मेरो जन्म श्रीकृष्ण प्रणामी सम्प्रदायमा भएको छ र मलाई के लाग्यो भने श्रीकृष्ण प्रणामी सम्प्रदायमा जुन पूजापाठ गरिन्छ त्यसलाई प्रेमले, श्रद्धाले, एकदम भक्तिभावले गर्यो भने त्यो परम साधना हो, भक्तिको परम साधना हो। रिचुअल्ली गर्यो भने त्यसले कहीँ पनि पुर्याउँदैन। बिहान दिदीको पालो, बेलुका भाइको पालो पूजा गर्ने, बिहान मैले गरिसकेँ अहिले पनि मैले गर्नुपर्ने भन्ने खालको पाराले पूजा गरियो भने त्यो पूजाले कहीँ पनि पुर्याउँदैन। टीका लगाएर मात्रै धर्म हुने हुँदैन। टीका त एउटा परिचय हो। थर्ड आई बोध हो टीका लगाउनु भनेको। श्रीखण्डको टीका थर्ड आईमा लगाउने हो भने त्यो थर्ड आईको बोध बनिरहन्छ। अनि कण्ठी कुनै कुनै कथित महाराजहरूले घाँटीमा बाछोलाई दाम्लो बाँधे चाहिँ ट्याप्प पारेर कण्ठी लाउनु पर्छ भनेर सिकाएछन् शिष्यहरूलाई। अनि किनभने कण्ठमा लगाउने भएर कण्ठी हो, त्यस कारण कण्ठमा ट्याप्प पारेर कसरी लाउनुपर्छ भनेर सिकाए। ती तथाकथित महाराजहरूले के बुझेनन् भने कण्ठमा मात्रै होइन, कण्ठमा विशुद्ध चक्र छ, हृदयसम्म पनि कण्ठी लाउन सकिन्छ, नाभिसम्म पनि कण्ठी लाउन सकिन्छ, नाभिमा पनि केन्द्र छ। यी कुराहरू छन्। कोही मित्र फोनमा फेरि हुनुहुन्छ। हेलो,
हेलो सर, नमस्ते।
हजुर, अलिकति प्रष्ट भएन आवाज।
हजुर, भएन? हेलो।
हजुर भन्नुहोस् अब, के नाम हो तपाईँको?
उर्मिला टेकु।
के नाम हो?
हेलो,
हजुर, अलिक क्लियर भयो, अब भन्नुहोस् त।
भयो?
अब के नाम हो तपाईँको? प्राविधिक गडबडी फोनमा प्रयास गर्नुहोस्, हामी कुराहरू गर्दैछौँ। र कुनै पनि बाटोहरू, सम्प्रदाय भनेको बाटो हो। तपाईँ जुनसुकै सम्प्रदायबाट यात्रा गर्नुहोस्, गन्तव्य तपाईँको अनादि अक्षरातीत हुनुपर्छ, परम हुनुपर्छ। परम चरम स्थितिमा नपुगिकन थाक्नु हुँदैन। अब मलाई पनि सानोमा के लाग्थ्यो भने कण्ठी बाँध्नुपर्छ ट्याप्प, अनि टीका लाउनुपर्छ, प्रसाद खानुपर्छ, अनि माछा मासु खानु हुँदैन, त्यति गऱ्यो भने मरेपछि परमधाम, यस्तो लाग्थ्यो। तर वास्तवमा हो के भने यी सबै कुराहरू आचरण हुन्। के को लागि भन्दा आत्मशुद्धिको लागि, आत्मबोधको लागि, परमानन्दको स्थितिमा पुग्नको लागि, ब्रह्म सृष्टित्वको अवस्थामा पुग्नको लागि। जब हामी ब्रह्म सृष्टित्वको अवस्थामा पुग्छौँ अनि मात्रै परमधामको लागि योग्य हुन्छौँ। परमधाम सच्चिदानन्दमय, हामी असत जड दुःखयुक्त विजातीय भयौँ। हामी सजातीयको सजातीयसँग मिलन हुन्छ, दुध दुधसँग मिलन हुन्छ, दुध र पानीको मिलन हुन्छ, दुध र तेलको मिलन हुँदैन, पानी र तेलको मिलन हुँदैन। विजातीय हो हामी चाहिँ, विजातीय छौँ, असत जड दुःखयुक्त, परमधाम सच्चिदानन्दमय, अनि मिलन हुँदैन। हामीले पनि आफूलाई सच्चिदानन्दमय बनाउनुपर्छ साधनाको माध्यमबाट। कोही मित्र फोनमा। हेलो,
हेलो विनोद सर, नमस्ते।
नमस्कार, को बोल्नुभयो?
म उर्मिला टेकु।
उर्मिलाबाट। ए, धेरै पछि उर्मिला, धेरै पछि।
हजुर हजुर,
अनि उर्मिला के छ आज?
मलाई ठिकै ठिकै छ विनोद सर। एउटा म सोध्नु मन लागेको त्यही भएर।
सोध्नुहोस् न।
यो निन्द्रामा यो हिँड्ने अनि निन्द्रामा बडबडाउने यो के होला विनोद सर यो?
यो पनि एउटा मानसिक हल्का समस्या हो।
हजुर
यस्तै खालको कुराहरू पहिला पनि सोध्ने गर्नुहुन्थ्यो उर्मिलाले, होइन? अब यसलाई हटाउनको लागि निन्द्रामा हिँड्ने, निन्द्रामा बडबडाउने यो कुरालाई हटाउ,
हजुर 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 बडबडाउने के हो यो? म त
यो एउटा थोरै मानसिक समस्या हो र यसबाट मुक्ति पाउनुपर्छ।
ए हजुर
यसबाट मुक्ति पाउनको लागि के गर्ने हो भने तपाईँको दिनचर्या, योगमय जीवनशैली, तपाईँको भोजन, तपाईँको सुताई, तपाईँको उठाइ सबै सन्तुलित संयमित हुनुपर्छ।
हजुर हजुर
अनि सुत्नुभन्दा अगाडि, आज सुत्नुभन्दा अगाडि,
21-22 वर्षको यो केटाको हो यो।
ओके ठिकै छ, उसलाई भनिदिनु कि सुत्नुभन्दा अगाडि कि सङ्कल्प गरोस् उसले, कि गहिरो श्वास लियोस्, आज म निन्द्रामा बडबडाउँदिनँ, निन्द्रामा हिँड्दिनँ, आज म निन्द्रामा बडबडाउँदिनँ, निन्द्रामा हिँड्दिनँ, आज म मेरो निन्द्रा साउन्ड हुन्छ, एकदमै गहन निन्द्रामा हुनेछु र एकदमै स्वप्नरहित हुनेछ मेरो आजको निन्द्रा भनेर सङ्कल्प गरोस् त्यो भाइले। अनि आज गर्यो भोलि गर्यो, 20-21 दिन जति गरेपछि उसको यो समस्यामा कमी आउँछ। नभए एकपटक तपाईँले साइकेट्रिकलाई पनि देखाउनुहोस् है।
हस् सर।
हुन्छ, उर्मिला पहिला पनि फोन गर्नुहुन्थ्यो टेकुबाट, आज धेरै लामो समयपछि फोन गर्नुभएको छ। आध्यात्मिक जिज्ञासासँग अलिकति निकट सम्बन्ध राख्ने इन्सोम्निया अथवा निन्द्राको बारेमा, निन्द्रामा हिँड्ने, निन्द्रामा बडबडाउने कुराको बारेमा अघि म भन्दै थिएँ ब्रह्मसृष्टित्वको अवस्थाको कुरो, त्यसलाई चर्चा गर्नेछु यो फोनपछि। कोही मित्र फोनमा। हेलो हेलो हेलो, फोनमा आवाज आएन र तपाईँ कोसिस गर्दै गर्नुहोस्। म अलिकति धेरै कुराहरू चर्चा गर्छु भन्ने लाग्दै थियो, तर तपाईँको फोनलाई पनि हेलो,
हेलो विनोद सर, नमस्कार।
नमस्कार, को बोल्नुभयो?
हजुर, म विनोद हो, मेरो नाम पनि विनोदै हो सर, होइन?
ल, नाम त मिलेछ। अनि कहाँबाट हो विनोद?
म थानकोटबाट सर।
थानकोटबाट।
हजुर।
अनि के गर्नुहुन्छ विनोद तपाईँ?
अनि मेरो एकजना दाइ हुनुहुन्छ है।
दाई?
ए मेरो समस्या नै भन्न खोजेँ सर मैले।
हजुर,
मेरो समस्या नै भन्न खोजेँ कि।
दाईको समस्या भन्न खोज्नुभयो तपाईँले, भन्नुहोस् न त।
हजुर। विनोद सर, मेरो दाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ के भन्दाखेरि जति भन्दा पनि अब रेगुलर पनि होइन, तर अनि साँझ पख चाहिँ डेली चाहिँ उहाँले चाहिँ अब मादक पदार्थ चाहिँ सेवन गर्नु खोज्नुहुन्छ अथवा चाहिँ सेवन गरिकन आउनुहुन्छ कि।
अब मादक पदार्थमा थुप्रै चिज पर्छ, के के मदिरा पान गर्नुहुन्छ?
हजुर, मदिरा नै भन्नुभयो।
मदिरा, मादक पदार्थ भन्नाले धेरै चिज पर्छ त्यसमा, गाँजा भाङ धतुरो पनि पर्छ। मदिरा रक्सी खानुहुन्छ हो?
होइन, रक्सी र भन्नुभयो।
रक्सी खानुहुन्छ। अब त्यो त यो कस्तो हो भने दाई आफैले बुझ्नुपर्ने कुरा हो। भाइले चिन्ता गर्नुभन्दा पनि दाईले यो मेरो गलत बानीमा परे म, यसलाई मैले छोड्नुपर्छ र अलिकति प्राणायाम, जागरण क्रिया योग भन्छौँ हामी, जागरण क्रिया योग सिकाइदिनु दाईलाई। बिहान हरेक बिहान 20 मिनट, विनोद सुन्दै हुनुहुन्छ तपाईँ?
हजुर।
बिहान 20 मिनट, बेलुका 20 मिनट जागरण क्रिया योग, पूर्वतिर उत्तरतिर फर्केर पद्मासन, सहजासन, सिद्धासनमा बसेर आँखा बन्द गरेर आँखालाई टिकालन ठाउँमा बीचमा हेर्न लगाएर अनि लामो गहिरो लयबद्ध र निरन्तर श्वास लिन लगाउने 20 मिनटसम्म हरेक दिन बिहान 20 मिनट बेलुका 20 मिनट गर्न लाग्यो भने त्यो क्रियाले जागरण त्यो क्रिया योगले रक्त शुद्धिकरण गरिदिन्छ।
हजुर।
त्यसले रगतमा भएको जुन इन्टक्सिकेसन हो, जसले चाहिँ त्यो मादक पदार्थ माग्दछ, त्यसलाई डाइल्युट गर्न सुरु गर्छ। अनि त्यो रगतमा इन्टक्सिकेसन नभएपछि रक्सी खाउँ खाउँ लाग्दैन अथवा मादक पदार्थ सेवन गरौँ गरौँ लाग्दैन, अनि आफै छुट्दै जान्छ। यसरी आफै छुटेको चाहिँ राम्रो हुन्छ। जबरजस्ती छोड्दाखेरि उसले फेरि लुकी लुकी खाने सम्भावना हुन्छ। त्यसकारण जागरण क्रिया योग गर्न लगाउनुहोस् बिहान 20 मिनट बेलुका 20 मिनट। त्यसमा मेरो शुभ भावना पनि छ, शुभ आशीर्वाद पनि छ दाइलाई।
ए हजुर विनोद सर, उहाँ चाहिँ के भन्दाखेरि उहाँको समस्या एउटा अर्को पनि छ कि सर, उहाँ पद्मासनमा बस्न सक्नुहुन्न।
हजुर, के हो? नबसे पनि केही हुँदैन, कुर्सीमै बसे पनि ढाड सिधा राखेर पलेटी कसेर बसे पनि हुन्छ,
ए पलेटी, मेरो मतलब चाहिँ पलेटी कसरी नै बस्न सक्नुहुन्न भन्ने कुरा।
कुर्सीमा बसे पनि हुन्छ। कुर्सीमा बसेर ढाड सिधा राखेर आँखा बन्द गरेर थर्ड आईमा हेरेर अनुहारमा अलिकति मुस्कान छरेर अनि लङ डिप स्लो रिदमिक र कन्टिन्युस ब्रेथ, लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास लिने गर्नुभयो 20 मिनट बिहान 20 मिनट बेलुका भने त्यसले काम गर्न सुरु गर्छ।
अनि हजुरको म बानेश्वरमा पनि आइसकेको छु सर एकचोटि है।
एहे अँ
अनि म हजुरको ठाउँ पनि थाहा छ। उहाँलाई
ओके, नभए दाजुलाई एकपल्ट लिएर आउनुहोस् न त। भोलि शनिबारको दिन हाम्रो मित्र मिलनको कार्यक्रम छ बिहान 8 बजीदेखि 9 बजीसम्म। तपाईँ भोलि लिएर आउनुहोस् न दाजुलाई, अनि त्यहाँ बसेर हेरेर म उहाँलाई सुझाव दिउँला है। विनोद,
मान्नुहुन्न सर, मान्नुहुन्न सर होइन?
त्यो नमान्नेको त उपाय छैन। हेर्नु, उहाँलाई त्यो मैले मदिरा सेवन गर्दैछु, मैले छोड्नुपर्छ भन्ने भावना छैन भने तपाईँले लाख कोसिस गर्नुहोस्, त्यो मुस्किल हुन्छ, त्यो एकदम मुस्किल हुन्छ। उहाँलाई लाग्नुपर्छ त्यो भित्रबाट, लागेपछि मात्रै यो सम्भव हुन्छ।
तर यो प्राणायाम बाहेक अर्को के के उपाय?
अब त्यो हिप्नोटिक थेरापीहरू छन् हगि, हामी सकेसम्म त्यो थेरापीको प्रयोग गर्दैनौँ यी सानो सानो कुराहरूको लागि,
हजुर हजुर।
सकेसम्म प्रयोग गर्दैनौँ। अब त्यो लास्टमा पऱ्यो भने ब्रह्मास्त्रको रूपमा त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ है त विनोद।
हस् सर,
हुन्छ ल, भोलि सकेसम्म अब तपाईँ आउनुहोस् न, नभए तपाईँलाई अरू कुरा बुझाइदिउँला।
हस् सर।
हुन्छ, विनोद थानकोटबाट हुनुहुन्थ्यो, दाजुको समस्या बोकेर। माधव, यो त हरेक धेरै दाजुहरू छन् यो समस्यामा डुबेका, सबैलाई काम लाग्यो होला आजको हाम्रो त्यो चर्चा। र एउटा कुरा के हुन्छ भने जागरण क्रियाको म कुरा गर्दै थिएँ। यो क्रिया यो कसरी गर्ने मैले अघि भने, पहिला त प्रयासबाट लामो गई श्वास तान्यो छोड्यो, लामो श्वास तान्यो छोड्यो, अनि पछि आएको गएको श्वासमा श्वासलाई नियमित गर्ने कोसिस नगर्दै आएको गएको श्वासमा पहिले मैं सुमिरन करे हरि करे विश्राम, अब हरि मेरा सुमिरन करे मै पाऊँ विश्राम। श्वास श्वास निज नाम जपो वृथा श्वास मत खो। प्राणायामको जुन मैले अघि भर्खरै विनोदलाई भने कि तीनटा प्राणायाम मुख्य मुख्य प्राणायामको यो यसलाई त्रिकोणीय प्राणायाम अथवा त्रिसङ्गम प्राणायाम पनि भन्छौँ हामी। भस्त्रिका, कपालभाती र अनुलोम विलोम 5-5 मिनट सधैँ गर्ने गऱ्यो भने 15 मिनट मात्रै भयो, अथवा 7-7 मिनट गऱ्यो भने पनि यो समस्याबाट त्राण मिल्न सक्छ। अनि कुण्डलिनीलाई जगाउनु छ भने त्यसको इन्धन भनेको प्राण शक्ति हो, त्यो श्वास हो। त्यसकारण जागरण क्रिया योग ज्यादै महत्त्वपूर्ण छ। तीव्र भस्त्रिकाद्वारा प्रेसर हाई छैन भने तपाईँले गरेर नाकबाट श्वास फ्याँकेको फ्याँकै फ्याँकेको फ्याँकै फ्याँकेको फ्याँकै गरेर प्राण शक्तिमा वृद्धि गर्न सक्नुहुन्छ। अनि बढी श्वासबाट बढी जागरण हुन्छ व्यक्तिको, चैतन्यको जागरण हुन्छ। अहिले त निदाएको सुप्त अवस्थामा छ चैतन्य। अनि गहिरो ध्यानमा चाहिँ कम श्वासको आवश्यकता हुन्छ। समाधिको अवस्थामा मैले सुरुमै समाधिको सम्पूर्ण समस्याको समाधान समाधिमा छ भनेको थिएँ। समाधिमा श्वास हराएको आभास हुन्छ। श्वास हरायो भने विचार हराउँछ, विचार हरायो भने त्यो निर्विचार, निर्धुम, निर्मेघ त्यो अवस्था नै समाधिको अवस्था हो। अनि समाधि व्यक्तिको भन्दा पनि अस्तित्वको अनुभूति हो। अनि सहज समाधिमा चाहिँ व्यक्ति जुन साधक हो त्यसको श्वासको फेराइ चाहिँ लयात्मक हुने गर्दछ, त्यसमा नाम उच्चारण हुन्छ फेरि। अनि आनापान सती योग जुन विपश्यनामा सत्यनारायण गोयनकाज्यूले 10 दिनको शिविरमा 3 दिन प्रारम्भमा जुन गराउनुहुन्छ आनापान सती योग, श्वास प्रश्वासको प्रयोग असाध्यै बहुमूल्य र अमूल्य प्रयोग हो त्यो। पूर्ण श्वास लिन सकियो भने जीवन पुरा हुन्छ, दीर्घ जीवन प्राप्त गर्न सक्छ व्यक्तिले। श्वास लिने तरिकै नजानेर आज हामीलाई अनेक समस्याले गाँजेको छ। लङ, डिप, स्लो, रिदमिक र कन्टिन्युस ब्रेथ, लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास गर्ने हो भने त्यतिमा नै उसले धेरै समस्याहरूबाट त्राण पाउँछ। अब धेरै कुराहरू छन्, म समयले नेटो काट्यो, अब तपाईँसँग बिदा माग्ने बेला भयो। म स्वामी आनन्द विनोद तपाईँको आफ्नो यो प्रिय कार्यक्रम इन सर्च अफ लाइफ, जुन एकमात्र आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो रेडियोको जगतमा, त्यो कार्यक्रमबाट अब हामी बिदा चाहन्छौँ। शुभरात्रि।
In Search of Life.